यस्तो छ है। राम्रो त अब फोटो र भिडियोमा जस्तो राम्रो त नहोला, तर पनि मुड।
लुक लाइक होइन, यो नेचुरल जस्तो देखिन्छ नि त होइन।
हेलो गाइजहरू के छ होइन? घुमे चाहिँ
यो स्पिकर हेर्नु न कस्तो दामी, यो नेचुरल ढुङ्गा जस्तो छ स्पिकर होइन।
यहाँभित्रबाट साउन्ड आइरहेछ होइन, बाहिर ढुङ्गा कभर जस्तो छ, भित्र चाहिँ। Hi guys, welcome back to my another vlog. नमस्ते सबैलाई स्वागत गरेँ है त। आज चाहिँ म सौलमा छु। सौलमा चाहिँ एउटा के अरे फोक्फो भन्छ क्या, काफे फोक्फो झर्ना रहेछ। म चाहिँ रुमबाट हिँडेको जम्मा कति 3 दिन भइसक्यो। अहिले चाहिँ म सौलबाट त्यो झर्ना छ रहेछ क्याफे, त्यो हेर्न चाहिँ यहाँ हाम्रो एउटा दाईसँग जाँदैछु। अनि हाम्रो सुनिल दाई हुनुहुन्छ क्या। हेलो दाई, नमस्ते।
हेलो नमस्ते सेवा, हाई। आज चाहिँ हामी दाजुभाइको मिनी टुर जाँदैछ है, मिनी टुर क्याफे मोक्फोतिर।
ल हामी चाहिँ सबैजना आफ्नो आफ्नो बाटो लागिसक्यो, अनि हामी दुईजना चाहिँ घुम्न जाँदैछौँ। घुमेर अनि रुमतिर जाने भन्ने सोच छ। तपाईँहरूलाई त्यहाँ पुगेर हामी आजको दामी दामी ठाउँहरू देखाउने प्रयास गर्छौँ है त।
भ्यूहरू सो गराउँछु तपाईँलाई।
ल त है।
गाडी ल
ल ए हामी चाहिँ दोङदेमुनबाट सामगा आयो। सामगाबाट हामी यहाँ चाहिँ के दाइ स्टेसनको नाम होङजे। यता त टोइलेट हो दाइ?
होइन, यता एक्जिट उता
हामी होङजे आयो। होङजेबाट चाहिँ हामी यहाँबाट थोरै हिँड्नु पर्ने रहेछ। तपाईँहरू आउनु मन छ भने सुरुमा चाहिँ दोङदेमुन आउनुहोस्, सौल 1 नम्बर ट्रेनबाट।
1 नम्बर ट्रेनबाट
त्यसपछि अनि त्यहाँबाट चाहिँ हामी अनि सामगा जानुपर्छ।
सामगामा, सामगाबाट 3 नम्बर ट्रेन।
सामगाबाट चाहिँ 3 नम्बर गेटबाट निस्केर हामी होङजे क्याफे 3 नम्बरबाट चाहिँ निस्केर गयो भने त्यहाँ कस्तो छ भने क्याफे छ रहेछ कि झर्ना छ होइन, झर्नाहरू छ अरे, क्याफेहरू छ भनेर हामीले सुनेका छौँ।
Will so
अनि एकचोटि इन्जोय पनि हुन्छ, दाजुभाइको रमाइलो। के गर्नु, दाइ पनि सिङ्गल, प्योर सिङ्गल,
single single टोली हो भाइ।
कपालहरू सबै डेटिङ जान्छन्।
जालपाली र के अरे हलेसी,
खोटाङ्गे र के खोटा, हामी दुईजनै खोटाङ्गे हो।
जालपाली र हलेसी।
म चाहिँ हलेसी, उता चाहिँ जालपाली। यस्तो छ ठाउँ। ओके, हामी 3 नम्बर आइसक्यो।
अब यहाँबाट we have to walk from here something.
कता? यहाँ माथि यो स्टेसन आउनु त यहाँबाट जस्तो छ। कता छ त दाइ, थाहा भयो त?
यतै हो बाटो, ल स्ट्रेट,
म्याप हेर्दै हिँडिरहेछौँ।
दाजुभाइको बाटो स्ट्रेट स्ट्रेट देखिरहेको छ।
सौल विश्वविद्यालय यहाँ रहेछ। सिउ छ यहाँ, यहाँ गरी यस्तो छ। चाहिँ यसरी हिँडिरहेको छौँ। यहाँबाट यहाँ आइपुगिसक्यो।
यत्रो ठुलो वाल उठाएको छ, के छ यो माथि चाहिँ?
खै पुरै त्यो पलाइरहेको छ है। यस्तो छ क्या घाँसहरू भित्तामा पुरै पलाएको छ क्या माथि।
यत्रो वाल उठाएपछि त माथि केही न केही त बनाएको हुनुपर्ने होला।
केही स्पेसल होला नि। ल है गाइजहरू, हामी आइपुग्यो फोक्फो। यहाँ चाहिँ पुल रहेछ क्या, पुल रहेछ, पर देखिरहेको छ अलिअलि। यति धेरै मान्छे छ आज, के भयो? यस्तो छ क्या। यो तलको मुनि खोलाको पानीलाई चाहिँ होइन पाइपबाट चाहिँ
कम गरेर
तल मुनिको खोलाको पानीलाई चाहिँ पाइपबाट पम्प गरेर माथि लगेको छ डाँडामा। सानो डाँडा छ क्या, त्यही डाँडामा अनि पाइपबाट झारेर त्यही मान्छेहरू चाहिँ होइन क्याफे बनाइदिएछ अगाडि, अनि मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछ क्या। त्यस्तो केही पनि लागेन मलाई चाहिँ। हामीले त भिडियोमा त खतरा देखाएको थियो नि त, बबाल होइन। मान्छेले अब टिकटकतिर युट्युबतिर हेर्दाखेरि होइन यस्तो छ क्या। त्यही खोलाको पानी चाहिँ पम्प गरेर माथि लगाएको छ, त्यही पानी तल झारिदिएको छ, झर्ना जस्तो बनाइदिएको छ होइन। अनि त्यही नि मान्छेहरू कति धेरै घुम्न आउँछ क्या। यही नि कोरियाको लागि एकदम ठुलो स्पेसल हो क्या। तपाईँलाई कस्तो लाग्यो त?
भइरहेको छ जो। अब तपाईँले हेर्नु न, यो आर्टिफिसियल झरना हो होइन, तर लुक लाइक होइन यो नेचुरल जस्तो देखिन्छ नि त होइन।
अँ अँ अँ
यो कस्तो के अब हेर्नु न, अब हाम्रोतिर हो भने यो के खोला खोल्सामा यत्तिकै यस्तो देखिन्छ, तर गर्नको लागि हेर्नु कसरी डेभलप गरिरहेको छ हेर्नु न।
अँ
एउटा यो उदाहरण भयो नि त है, कस्तो दामी छ अब हेर्नु त।
अँ
मान्छेको यति धेरै क्राउड छ, यति जहाँ अब एउटा तलको पानी उचालेर माथि लगेर फ्यालिदिँदाखेरि हेर्नको लागि यति धेरै क्राउडहरू छ है।
अँ अँ अँ
अनि भनेको पछाडि हेरौँ न, विकास भनेको त यो पनि हो नि त एउटा। जहाँ चाहिँ झर्नै छैन, पानी छैन, त्यहाँ नै झर्ना बनाइदिएको छ। यस्तो लुक लाग्यो त हेर्दाखेरि त नेचुरल जस्तो देखिन्छ नि त होइन।
अँ नेपाल जस्तो ठाउँ भेटेको के गर्थ्यो होला यिनीहरूले?
के गर्छ होला क्या यस्तो मान्छेहरूलाई चाहिँ भनेदेखि है।
तपाईँहरूले टिकटकमा देखेको राम्रो त्यो झर्ना छ नि फोक्फो होइन, साउलको चाहिँ यस्तो छ क्या हाम्रो दाइ।
त्यही हो।
यस्तो छ है। राम्रो त अब फोटो र भिडियोमा जस्तो राम्रो त नहोला, तर पनि मुड फ्रेस चाहिँ बवालै हुँदो रहेछ होइन त।
ए दामी दामी,
मुड फ्रेस चाहिँ बवालै हुँदो रहेछ। मुनि यस्तो छ।
आज मेला पनि लागेको रहेछ है, मेला पनि लागेको रहेछ आज।
आज चाहिँ मेला भन्दा पनि अरिनीनाल भनेको चाहिँ साउथ कोरियाको बाल दिवस हो कि बच्चाहरूको लागि चाहिँ एउटा चाड भयो अरिनीनाल भनेको। आज चाहिँ अरिनीनाल भएर बाल दिवस भएर चाहिँ यहाँ आज भिडभाड एकदम धेरै छ। हामी जो माछा पनि छ रहेछ है यहाँहरूमै, देखिन्छ देखिँदैन, ऊ त्यहाँ छ माछा, हेर्नु ल।
माछा पनि रहेछ नि त यार। जुम हुँदैन, जुम
ए माछा हेर्नु ल, यहाँ एउटा माछा छ, माछा
कस्तो हो यो माया भन्ने चिज।
कहाँ हो नि
पाउँछ, यहाँबाट भित्र जान पाउँदो रहेछ। यस्तो छ। खासमा यो त्यस्तो केही पनि होइन क्या, तर खोलाबाट बगेको पानी छ होइन, त्यसलाई यसो पार्क जस्तो बनाएर अनि त्यत्तिकै मान्छेलाई झुलाउने यताउति गर्ने गरे हो क्या। खासमा केही नै छैन क्या। यस्तो है, माथि पुल हो, तल यस्तो। यहाँ चाहिँ कस्तो छ घट्टा, के भन्छ दाइलाई, पानी घट्टा घुमेजे फनन भने जस्तै होइन, पानीको यो घट्टा चाहिँ छ है।
ए
पानी घट्टा घुमे चाहिँ फनन घुम्दो रहेछ मान्छेको जीवन भने जस्तै हो यो चाहिँ। घट्टामा सर यता यस्तो छ, यहाँ फुल छ, तरी घुमेको छ होइन, फुलै फुल छ मासतिर। के छ भित्र चाहिँ? हाम्रोतिर पनि पहिले यस्तो हुन्थ्यो होइन, ढिकी जाँतो ढिकीले घट्टाले त्यो पहिले धान कुट्थ्यो नि होइन, यस्तो क्या।
ढिकी हेरौँ, ढिकी जातो, यो ढिकी हो, पानी घटाले भने ढिकी
यसले चाहिँ घुमेर त्यसले कुट्ने थियो। हाम्रो नेपालमा जस्तै रहेछ है यो पनि होइन, हाम्रो पहिले यस्तो थियो नि त।
सब हाम्रो बजारबाट
यस्तै थियो क्या, यहाँ तल हुन्छ नि, यहाँ धान कुट्ने ओखल हो क्या, त्यसबाट चलेपछि कुट्ने हो।
ओखल, यो जातो छ,
यहाँ यस्तो छ हेर्नु न, जाँतोहरू पनि छ,
यो जातो भयो, यो तेल पेल्ने भयो,
जाँतो छ यहाँ, तेल पोल्ने तेल पेल्नेहरू होइन। यो चाहिँ सुँगुरलाई चारो दिन्छ हामी चाहिँ।
ए जुड जुड, यो पनि ओखलै हो नि, ओखलको धान कुट्ने।
ओखल पनि रहेछ यहाँ पनि होइन, ओखल हाम्रोतिर बरु युज नै गर्नु छैन।
हाम्रोतिर त अर्को हुन्छ यो के अरे नाङ्लो चाहिँ, यहाँ चाहिँ यस्तो हुँदो रहेछ
नाङ्लो यस्तो छ,
छान्ने क्या।
यस्तो छ। हाम्रोतिर बरु युज नै गर्न छोड्यो, यिनीहरूले कस्तो धेरै मजाले संरक्षण गरेर राखेको छ है। पानी उगाउने होइन नि यो, पानी उगाउने यो भाँडाहरू यस्तो बनाएको छ क्या, दामी छ। पहिले सानोमा यस्तो हुन्थ्यो क्या, यो गर्थ्यो।
यहाँ यो डुङ्गा रहेछ,
फुलहरू यस्तो छ। ल यहाँ सबै दिएको छ है, पढ्नु होला स्क्रिनसट लिएर पज गरेर। दामी छ। पानीको डुङ्गा छ यहाँ है।
नाउ
नौ
जाउँ माथितिर एकछिन घुमेर
फेवातालमा साइली
प्रकृतिको हावा खानु।
डुङ्गा सर भने जस्तै हो। दाइले प्रकृतिको हावा खाएर आउने भन्छ, प्रकृतिलाई घुमाउने बेलामा दाइ यार।
यस्तो दामी छ हेर्नु न, प्रकृति हेरौँ न, यस्तो दामी छ नि।
प्रकृतिको हावा खाने रे ल, नेचुरल यसो हावा हानिदिउँ। अक्सिजन धेरै खाइयो हिजो, खुट्टा दुखेर हिँड्नै भएको छैन। फुलहरू यस्तो छ हेर्नुहोस्।
बेलुका बेलुका आयो भने दामी हुन्थ्यो कि यो बत्तीहरू बलेर है।
के गर्नु अब, सिङ्गल मान्छेहरू यसरी घुमे घुमे, गर्लफ्रेन्डहरू डेटिङ गएको गएकै होइन।
हामी जस्तो सोझो साझोको यसरी नै दिन बितिरहेको छ है गाइज।
तपाईँलाई मैले पहिले भेट्नुपर्ने रहेछ।
नभेटेर हो नि त है दाजुभाइ मात्र खतरा जम्थ्यो कि यार।
पहिले भेट्नुपर्ने रहेछ। यसो भ्लग बनाउँदै हिँड्न पुरा जङ्गलै रहेछ त होइन।
पानी चाहिँ कहाँदेखि चाहिँ निकालेको छ त भनेर हेरौँ भनेको,
तलबाट पानी चाहिँ तानेको हो कि,
तानेको चाहिँ हो तर कहाँसम्म तानेको भनेर नि।
सर ताने।
ल हेर्नु फेरि कपाल हिँडेर होइन।
बिचरा कपालहरू है कति दामी छ।
हामी चाहिँ दाजुभाइ लन्ठङ लन्ठङ
गर्लफ्रेन्ड नहुनु भनेको के हो थाहा छ? तनावमुक्त हुनु हो क्या होइन।
खुसीको लाइफ जिउनु हो के एकदम
खुसीको लाइफ, आनन्दको लाइफ जिउनु, बिना टेन्सन हिँड्न त कति मजा छ नि होइन।
हो नि। ऊ त्यो माथिबाट घुमेर यस्तो झरौँ, त्यो माथिबाट यस्तो
यहाँ यस्तो छ हो। हामी चाहिँ तलबाट गएको छौँ यसरी सर चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले भने जस्तै चिसो भइरहेछ ल।
जे होस् यता आयो भने नि एक दिन टाइम स्पेन्ड गर्न चाहिँ एक दिनको टाइम स्पेन्ड गर्न मजा हुँदो रहेछ।
फेस चाहिँ बवाल भएन है। चट्ट
यसो पार्कहरू पनि रहेछ होइन, तलतिर झर्ना सर्ना हेऱ्यो है, कफीसँग खायो,
केटा हो केटा हो, केटी घुमाएर नबस्छ, यसो फ्रेस हुन निस्क होइन।
प्रकृतिको मनोरञ्जन ल्यायो होइन।
मलाई इन्जोय गर चट्टसँगले, दामी के सबै हरियाली छ क्या, कस्तो दामी यार हेर्नु। ए प्याज रहेछ क्या चाहिँ होइन,
फुलहरूको सिजन अब एक लटको गयो जस्तो छ, एक लटको आउला जस्तो छ।
यो माथिको फुलहरू रहेछ होइन, यस्तो दामी क्या। इच्छा भनेको के भने कोरियामा हप्तामा एक दिन चाहिँ यसरी घुम्न पाइयो भने हरियाली ठाउँमा होइन, कति आनन्द हुन्थ्यो होला यार। पुरै पार्कहरू रहेछ क्या, पुरा हाम्रो खैरेनी बहिनीहरू मुस्कुराउँदै बसिरहेको छ यार माथि।
लाइफ जिउने भनेको त्यसरी हो नि त होइन,
हाम्रो त गधा जस्तो छ नि त, हप्तैभरि काम गऱ्यो होइन।
सधैँ गुम्सेर मात्रै पनि हुँदैन हो। के गरेको
कस्तो राम्रो फुल रहेछ, सत्य जीवन जस्तो छ त, सत्य जीवन जस्तो क्या हो रहेछ यार फुलेको क्या,
जीवन बाबरी हो,
बाबरी हो रहेछ यार।
बाबरी
बाबरी रङ्गमा रङ्गिएर भन्ने जस्तो फुलहरू, चिया बगान जस्तो रहेछ क्या होइन यहाँ। सर कति राम्री बुनायो, दामी फुलहरू। बिस्तारै झरौँ बरु तल कफी खाएर बसौँ तल
यताबाट झर्ने हो त, उता पर्दै खोल्छ खोल्छ
हो। आमा रहेछ यता बाबामा रहेछ। चिसो
खोल्छ, म्युजिक बजिरहेको छ।
जङ्गलमा होइन, कहाँ यहाँ गीत बजिरहेछ क्या,
म्युजिकल मेडिटेसन के भन्छ यसलाई,
म्युजिक पुरै। खै
मेडिटेसन।
शान्त वातावरण होस् भनेर क्या होइन।
यसको पनि एउटा मेडिटेसन हो नि त। खोटाङ जिल्ला दिक्तेल बजार आउँछ होइन।
कस्तो छ त यार, ल बजु एक्लै बसिरहेछ
हामी प्रकृतिको गीत सुनाउन यहाँ, चराचुरुङ्गी गीत सुनाउन हामी।
होइन। जताततै हेर्ने होइन, पार्क मात्रै हुन्छ है कोरियामा, शान्त क्या।
ल बरु यसमा एउटा फोटो सोटो हानौँ दाजुभाइ। मान्छे पनि नेचुरल हो कि, अनि मलाई चाहिँ प्रकृतिहरू एकदमै मनपर्छ क्या।
मलाई पनि एकदम नेचुरल मनपर्छ।
हाम्रो चाहिँ अब तपाईँको जिनै नेचर, जिनमै नेचर छ नि त। हामी त प्रकृति पूजक हो नि त, प्रकृति प्रेमी हो नि त हामी त होइन।
त्यही भएर यो चाहिँ किन यो ऐना राखेको
यो कसैको सम्झनामा होला नि, के लेखेको छ के, please just look don't touch अरे।
हो? प्लिज जस्ट लुक, स्माइल पनि रहेछ। दाइलाई नेचुरल मनपर्छ, नेचुरल मनपर्छ सबै कुरा, त्यही भएर अहिले नेचुरल केही पनि हुँदैन, त्यही भएर उहाँ सिङ्गल हो।
हामी चाहिँ अब प्रकृतिसँग रमाउने मान्छे हो कि। यो स्पिकर हेर्नु न कस्तो दामी हो, नेचुरल ढुङ्गा जस्तो छ स्पिकर होइन।
यहाँभित्रबाट साउन्ड आइरहेछ होइन, बाहिर ढुङ्गा कभर जस्तो छ, भित्र चाहिँ साउन्ड आइरहेछ क्या गीत। यो चाहिँ कस्तो लाग्यो भने मान्छे कोही बितेको होइन, मरेको त्यो सम्झनामा चाहिँ यसरी राखिदिएको हो जस्तो लाग्यो मलाई चाहिँ होइन।
हो सम्झनामा।
त्यो मुनि ऊ पनि रहेछ यार, पार्क जस्तो होइन, बस्ने त्यो फोटो खिच्ने ठाउँ पनि रहेछ।
ल हेर कस्तो दामी बनाएको के क्रस के यस्तो हेर्नु न, यतातिर स्ट्रेट नभएर कस्तो दामी डिजाइन हेर्नु न।
बाटो यस्तो सर बनाइदिएछ हेर्नु न, हेर्नु यस्तो के यस्तो दामी के यस्तरी बनाइदिएछ क्या। हामी चाहिँ अहिले सौल नजिकै भएको यो फोक्फो छ क्या, यहाँ काफे फोक्फो भन्ने ठाउँ छ। यहाँ चाहिँ होइन कफी सप हो रहेछ। त्यो खोलामाथि चाहिँ के बनाएको छ भने होइन, त्यो पानी चाहिँ तलको पानी माथि लगेर माथि गार्डनहरू दामी बनाएको छ क्या। तपाईँहरू सौल नजिकै कोही हुनुहुन्छ भने आउनु होला है त। यहाँ चाहिँ दामी दामी यस्तो गार्डनहरू छ क्या बबाले होइन, ठाउँहरू घुम्नलाई, डेटिङ बस्नलाई मजा आउँछ क्या, एकदम बबाल लाग्यो मलाई चाहिँ। तपाईँलाई चाहिँ म रेकमेन्ड गर्छु, गर्लफ्रेन्ड छ भने लिएर आउनु होला, सिङ्गल छ भने हल्लिँदै आउनु होला हामी जस्तै है त। ओके, आजको हामी मेरो साथमा आउनुभएको दाइ चाहिँ उहाँ हो। दाइको नाम के अरे?
हेलो नमस्ते, म सुनिल राई, घर चाहिँ खोटाङ जाल्पा।
सुनिल राई जाल्पा। ल उहाँ चाहिँ अब सँग आएको थियो हामी दुईजना। अब कोरियामा सिङ्गल भनेको उहाँ एकजना छ अनि म दुईजना, अनि चिल गरिरहेको छौँ, घुमेर इन्जोय गर्ने, भ्लग गर्ने होइन गरिरहेको छौँ।
चिल गरिरहेको छौँ होइन, प्रकृतिसँग रमाइरहेको।
हेलो गाइजहरू के छ होइन त, कोरियामा त लाइफ यस्तरी होइन चलिरहेको छ आनन्दले, खुट राजाको जस्तो लाइफ है। वा हो यार
Wow.
कति दामी क्या, सानो बच्चामा यसरी हामी कुकुरोमा खेल्थ्यो है। ओ हो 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 चिलमा यार। तपाईँ खेल्ने हो? ल ठिक छ,
ओके स्टप।
ल ओके।
हेलो गाइज, ल अब हामी चाहिँ लगभग लगभग फर्किने अवस्था गर्दैछौँ। यता हाम्रो राजभाइ तयारी हुँदै हुनुहुन्छ।
कोरियामा चाहिँ कस्तो छ भने होइन, गर्मी कस्तो धेरै हो नि त अहिले त मौसम होइन, तर हल्का त्यो धुम्म भइरहेछ क्या अहिले, चिसो एकदम चिसो छ क्या बिहान र बेलुकी चाहिँ कोरियामा एकदम चिसो हुन्छ, हावा चल्छ होइन। जस अब के गर्ने गाइसहरू यस्तै छ, अब यहाँबाट लाग्दिनु पऱ्यो। आजको दिन चाहिँ बबालै भयो नि त, इन्जोय बबाल भयो, दुईजनाले मजा गऱ्यो।
वाह वाह, पानी पनि छैन, घाम पनि छैन होइन, एकदम रमाइलो भइरहेछ।
रमाइलो, हामी जानुपर्छ हो, चट्ट लाग्यो।
ल अब हामी लाग्छौँ।
ल झर्ना यही हो, ल हेर्नु होला फोक्फो झर्ना। 하나, 둘, 셋, 다섯, 여섯 यस्तो छ। अरिनालमा बच्चाहरूलाई होइन, आज अरिनाल हो क्या, बच्चाहरूको चाहिँ चट्ट फोटो खिच्दैछ क्या हाम्रो दिदीहरू। यस्तो छ ल बच्चाहरूको आज
ल उतापट्टि पनि रहेछ नि झर्ना नि।
हो र।
ए सिधा
यो दाइले उता यो झर्ना उता रहेछ भन्छ, त्यो झर्ना तर यहीँको झर्ना उता देखियो हो कि खासमा, यताको झर्ना चाहिँ होइन।
ल हेर त्यहाँ झर्ना हो कि होइन त्यो? ल हेर्नु न, यो त यस्तो होइन, त्यहाँ झर्ना जस्तो के ठ्याक्क सर्लक्क उता।
त्यो ऐना हो। हामी चाहिँ सुवन आइसक्यो क्या उहाँबाट, सौलबाट। यहाँ हेर्नुहोस् ल, यस्तो दामी भ्यू रहेछ क्या यहाँबाट। वा वा, हामी चाहिँ एकै प्लाजाको माथिबाट खिचिरहेको छ क्या, दामी छ। अब हामी चाहिँ रुम जाने प्लान भइरहेछ, खाजासाजा खाएर कफी सफी पिएर हाम्रो ह्यान्डसम दाईसँग। आजको भ्लगमा लगभग एन्डमै पुगिसक्यो हामी।
यहाँ स्पेस छैन रहेछ है, यसो भ्यू हेर्दै खाउँ भनेको त।
मेगा बक्स मुभी हेर्ने ठाउँ आइसक्यो कि यहाँ सुवनको, यहाँभित्र पनि छ रहेछ नि त, के छ होइन कसरी दाइ। ल गाइजहरू, हामी चाहिँ अहिले दाइसँग कफी सफी खाएर यहाँ सुवनबाट आफ्नो आफ्नो अब गन्तव्यतिर लाग्ने सोचिरहेको छौँ।
गन्तव्यतिर
उहाँ रुम जानुहुन्छ। तपाईँको कताहरू बस्ने ठाउँ?
मेरो चाहिँ वासङको खुमुनछनी भन्ने ठाउँमा हो।
हो, मेरो चाहिँ वासाङको फुछने भन्ने ठाउँमा हो। सबै डिटेल त नभन्नुपर्ने हो, तैपनि
आजको घुमघाम एकदम रमाइलो भयो, एकदम मेमोरेबल भयो।
रमाइलो भयो। हामी
अब यहाँ ठ्याक्कै स्टारबकको कफी सँगसँगै हाम्रो यात्रा पनि दुईजनाको यहाँबाट अब छुटिनेछ।
चाहिँ त्यो सौलको के अरे फोक्फो झर्ना चाहिँ घुमेर आयो, त्यहाँदेखि यहाँ आएर कफी सफी खायो, सपिङ यताउति भयो, बबालै भयो, इन्जोय भयो। यहाँबाट लाग्दैछौँ
अब मेरो बाटो यता,
आजसम्म लास्ट। ल एकैछिन ल, म चाहिँ तलबाट 1 नम्बर ट्रेनबाट ओसान जान्छु।
भाइको बाटो कता?
ओसानबाट चाहिँ म चाहिँ 101 को बसमा चाहिँ मेरो रुम जान्छ। अनि ल अहिलेसम्म भिडियो हेर्नुको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट विक अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि वेट गरिदिनु होला है त। Good night.